तपाईँ कसरी हेर्नुहुन्छ अलिकति स्पष्ट बताइदिनुहोस्।
यो घटनालाई लिएर चाहिँ म चाहिँ यही भन्छु, एउटै हितको साथी होइन, सँगै बस्ने खाने, त्यस्तो जघन्य हत्या उसले गर्यो। उसले चाहिँ एकदम फाँसीको सजाय बाहेक चाहिँ अरू पाउनै हुँदैन, किनभने उसले भन्दैछ म एक्लै थिएँ, तर मलाई लाग्छ ऊ एक्लै थिँदै थिएन। एकजना मान्छेले त्यस्तो खालको काम गर्ने त सक्दै सक्दैन। त्यसले गर्दा उसँग जति संलग्न छ अरू जो मिलीभगत छ उनीहरूलाई पनि पक्रेर सजाय दिएको हुनुपर्छ भनेर म चाहन्छु।
अच्छा, अलिकति मान्छे अझै पनि कन्फ्युजन छ, यो कसरी उहाँहरूको एउटा जुन मृत्यु जुन दोस्ती पनि थिएछ होइन, त्यो एउटा विश्वासै गर्नु नसक्ने भन्दैछ।
हजुर,
फर्स्ट कसरी तपाईँले थाहा पाउनुभयो यो घटना अगाडि कस्तो भएको थियो इन्सिडेन्ट?
खासमा चाहिँ बेलुका चाहिँ डाक्टर टाँसीले चाहिँ फोन गरे कि उहाँको चाहिँ फोन लागेको छैन भन्ने। तर अब हामी फोन त अब उहाँको किन लागेको छैन भनेर त्यस्तो त उयो गरेन। भोलिपल्ट बिहान चाहिँ पुलिसकोबाट चाहिँ फोटो आयो एउटा, जुन चाहिँ फोटो चाहिँ आइडेन्टिफाईको लागि आयो। त्यो आइडेन्टिफाई गर्दा चाहिँ उहाँकै थियो। त्यसले गर्दा कसरी के भन्ने चाहिँ अब थाहा छैन। तर अहिले जो क्रिमिनल छ उहाँले चाहिँ मैले मारेको भन्ने एक्सेप्ट गर्यो, तर उहाँले एक्लै मारेको भनेर भन्दैछ। जुन सिचुएसन उसले बताउँदैछ त्यो सिचुएसन चाहिँ मलाई चाहिँ लाग्दैन त्यो पोसिबल छ। त्यसले गर्दाखेरि उहाँ बाहेक अरू जति जे पनि छ उहाँलाई पनि सजाय होस्, जो पनि मिलीभगत छ भन्ने चाहिँ म चाहन्छु।
अहिले रिमान्डमा छ नि है अहिले हालैमा?
अहिले हालै रिमान्डमा छ, तर रिमान्डमा फर्दर केही अपडेट हामीले पाएको छैन।
उहाँ चाहिँ त्यो दिन कहाँ जान्छु भनेर निस्किनु भएको घरबाट?
उहाँ चाहिँ त्यो दिन एक्चुअली चाहिँ सञ्जय गोलेको मिसेसले चाहिँ पैसा चलाएको थियो रहेछ 4.5 लाख रुपियाँ, त्यो दिन्छु भनेर चाहिँ बोलाएको रहेछ। त्यो बोलाएको चाहिँ म लिएर आउँछु भनेर चाहिँ डाक्टर टाँसीलाई भनेको रहेछ। र दाँतको पनि मेरो रिपोर्ट निकाल्नुपर्छ, त्यो दाँतको पनि रिपोर्ट निकाल्छु, पैसा पनि लिएर आउँछु भनेर चाहिँ खासमा चाहिँ गएको। तर त्यो उहाँ चाहिँ फर्केन, उहाँको बडी मात्रै भोलिपल्ट 8 तारिक भेटियो। 7 तारिक चाहिँ उहाँ जानुभएको।
र यो पनि सुनेको थिएँ नि, उहाँ जसले हत्या गर्नुभयो उहाँ त पोस्टमर्टमको दिन पनि आएको होइन, त्यो घरमा पनि त्यो जुन अन्तिम यात्राको दिन पनि आएको भन्ने सुनिँदैछ।
हजुर, पोस्टमार्टमको दिन पनि उहाँ प्रेजेन्ट थियो, लास लाने दिनमा पनि उहाँ प्रेजेन्ट थियो, खदा पनि चढाउनु भएको, अनि काममा पनि उहाँ आउनु भएको, एकदम कुल भएर बस्नु भएको उहाँ।
यो चाहिँ
तर लास्टमा चाहिँ पुलिसलाई धेरै धेरै धन्यवाद दिन्छु कि उहाँहरूले चाहिँ यो तथ्य चाहिँ सामने ल्याउनु भयो। पुलिसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, आइओलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, सुकना आइओलाई।
अझ मेन कारण चाहिँ के जस्तो लाग्छ, यो जुन घटना घटेको छ नि, यो चाहिँ यो व्यक्तिगत दुश्मनी हो कि अथवा केही लुटपाट गर्ने क्रममा पो हो कि? अब जुन अरू बेला तपाईँहरूले जुन बुझ्नु भएको थियो, कसरी बुझ्नु भएको छ यो कुरालाई?
हामी त अहिलेसम्म त हाम्रोमा त त्यस्तो केही उयो छैन, तर हामीलाई लाग्छ यो चाहिँ पैसा अनि उहाँले लागेको गरगहना त्यही हो जस्तो लाग्छ। अरू कारण चाहिँ अब मर्डररले बताउँछ के कारण हो, तर मलाई चाहिँ लाग्छ अब उहाँले लगेको पैसा फर्काउनु नसकेर चाहिँ उहाँले त्यस्तो गर्नुभयो जस्तो लाग्छ मलाई।
ओके, हुन्छ। र यति बेला हामी माझ हुनुहुन्थ्यो जो मृतक हुनुहुन्थ्यो उहाँको श्रीमती पनि हुनुहुन्थ्यो यहाँनिर। श्रीमतीसँग पनि हामीले कुरा गऱ्यौँ र र्याली यति बेला फोगडीदेखिको केही माथिसम्म गइरहेको छ र यहाँनिर एकदमै भिडको साथमा यो र्याली भइरहेको छ र हत्यारालाई फाँसी देऊ भन्ने जुन एउटा स्लोगन दिएर यति बेला र्याली अर्गनाइज भइरहेको छ र तपाईँले हेर्न सक्नुहुनेछ सबैले आफ्नो आफ्नो बयान राखिरहेको छ र विशेष हत्याराले फाँसी पाउनै पर्छ भन्ने उहाँहरूको जुन माग छ, यो माग लिएर यति बेला यो र्याली भइरहेको छ। र यो र्याली भएको केही क्षणपछि यहाँनिर जुन फगडी सार्वजनिक भवन छ यहाँनिर परिवार पक्षले एउटा प्रेस ब्रिफिङ पनि राख्नु भएको छ र यो पनि हामी देखाउँछौँ। यहाँनिर यसरी नै एकजना हाम्रो सक्रिय एकजना शिक्षक पनि हुनुहुन्छ। यो घटनालाई लिएर कसरी हेर्नुहुन्छ तपाईँहरू पनि सहभागिता हुनुभएको छ यो र्यालीमा होइन?
हजुर, अब घटना भनेको अब यो एउटा एकदमै नहुनुपर्ने एउटा जघन्य अपराध भएको छ है। एउटा 70 वर्ष पुग्न लागेको व्यक्तिमाथि यसरी एउटा उहाँको हत्या गरिएको छ र सम्बन्धित जति पनि अब अहिले यो कानुनको विचाराधीन पुगिसकेको मुद्दा छ र पुलिसले जुन चाहिँ कार्य गर्यो सराहनीय कार्य गरेको छ र त्यसैको कडाभन्दा कडा सजाय होस् र सम्बन्धित जति पनि अपराधीहरू छन् उहाँहरूको पनि अझै है पत्तो लागोस् र कडाभन्दा कडा कानुनी सजाय दिया जाओस् भन्ने एउटा यस प्रकारको घटना फेरि फेरि नदोहोरियोस्।
ओके, हुन्छ। त्यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र्याली लगातार रूपमा अगाडि बढिरहेको छ र केही क्षणमा प्रेस कन्फरेन्सहरू छ। अहिले हामीले यहाँनिर जो र्यालीमा सहभागिता हुनुहुन्छ, दाजु के भन्न चाहनुहुन्छ तपाईँ यहाँनिर र्यालीमा उपस्थित हुनुहुन्छ, यो घटनालाई कसरी हेर्नुहुँदैछ तपाईँ?
विशेष यो हाम्रो लागि एकदम यो दुःखजनक घटना हो है, किनभने यो घटना यस्तो हाम्रो दार्जिलिङ पहाडमा यस्तो हुन्थेन, तर आज यो हामीले एउटा लज्जास्पदको विषय बनिरहेको छ क्या। हामीले आज जुन विश्वमा त हाम्रो गोर्खा जातिलाई त एउटा इमान्दारी विश्वास साहसी भन्ने चिन्छ, तर यस्तो जघन्य यो घटना जुन मर्डर भएको छ यो हाम्रो लागि एकदम कस्तो भन्ने चाहिँ अब हामी दार्जिलिङमा जति हामी छौँ बस्छौँ गोर्खा जाति, हामीले एउटा विश्वास भएन क्या, साथीभाइमा विश्वास भएन र हाम्रो जति पनि गाउँठाउँ समाजमा एउटा सुरक्षा भन्ने कुरो पाएनौँ हामी। तपाईँको आज कसलाई विश्वास गर्नुपर्ने कसलाई नगर्नुपर्ने, आज यस्तो घटना जघन्य घटना जुन एउटा मर्डर भएर चाहिँ यो हाम्रो लाजमर्दो विषय बनिरहेको छ। र हामी के छ आज जति सङ्घ संस्थाबाट छौँ है, एउटा हामी स्वयं एउटा दार्जिलिङ माटोको मायाको एउटा चिफ कोअर्डिनेटर हौँ है, र बेसी हामी न्यायको लागि लडिरहेको छौँ। हामी देश विदेशमा फँसेकाहरूलाई एउटा उद्धार गरिरहेको छौँ, उनीहरूलाई एउटा नयाँ जिन्दगी दिइरहेको छौँ, हरेक बिमारीको लागि हामी उसको नयाँ जिन्दगी होस् भनेर हामी लाग्छौँ। तर यस्तो जुन एउटा यो जघन्य जुन एउटा अपराध जुन हत्या भइरहेको छ यो हाम्रो लागि एकदम लाजमर्दो विषय हो। र आज जुन हाम्रो विश्वास छ गोर्खा जाति, हामी विश्वास छ, त्यो विश्वास भन्ने जुन यो घटनाले गर्दा हामीले एउटा विश्वास पन्थ हराएको जस्तो लाग्छ। र उहाँलाई जुन एउटा छ यो कानुनको रूपमा उहाँलाई एउटा जुन हतियार छ, उहाँले कानुन अनुसार उहाँलाई एउटा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने चाहिँ यो माग जुन सङ्घ संस्थाद्वारा त हामीले एउटा आवाज र्याली गरिरहेका छौँ र अवश्य नै हाम्रो रमन अङ्कलले उहाँको परिवारले न्याय पाउँछ भन्ने हामी आशा व्यक्त गर्छौँ। यति भन्दा म धन्यवाद दिन चाहन्छु।
के भन्नु चाहनुहुन्छ यो घटनालाई कसरी हेर्नुहुँदैछ तपाईँ?
यो घटनालाई त हामी कन्डेम गर्छौँ। अन्त अब यो अगेन्स्ट ह्युम्यानिटी हो। आफ्नै साथी सँगै साथीले बिट्रे गरेर चाहिँ उसलाई स्ट्राङ्गुलेट गरेर मारे, एकै पनि सोचेन कि छोडिदिन्छु माफ गरिदिन्छु भनेर।
पैसा खाएको थियो अन्त पैसाकै मामला।
पैसा गयो मामला चाहिँ?
मान्छेसँग अनबन हुन्छ, धेरैवटा कुराको डिफ्रेन्स हुन्छ, तर त्यसलाई मारेर नै रिजल्भ गर्नुपर्छ भन्ने त छैन। There are thousand other things other ways क्या अब कि यो गर्नु सक्ने, उसको धेरैवटा चिज गर्नु सक्थ्यो। उसले जुन चाहिँ पाथ चुज गर्यो उसले उसको लागि पनि नराम्रो गर्यो, उसले को कार्मिक जे उसले पाउँछ त्यो फल पनि त्यो पुरा नराम्रो पाउँछ। पुलिसहरूसँग हामी यो रिक्वेस्ट गर्छौँ कि जसरी भए पनि अब उसलाई कडाभन्दा कडा सजाय दियोस्, उसलाई जे हुनसक्छ, जो जो यसमा इन्भल्भ छ सबै निकालेर आओस्, हामीले पनि बुझ्नु सकौँ कि के भएर कसरी भएर किन रहेछ भनेर पनि बुझ्नु पाऊँ। हामीले अझैसम्म पनि क्लियरली त बुझेको छुइनँ हामीले, र I hope यो यसको चाहिँ राम्ररी हामीले न्याय पनि पाऊँ।
अच्छा, पुलिस प्रशासनमा कस्तो कोअपरेसन पाउनुहुँदैछ तपाईँ?
पुलिस प्रशासन सुकुना थानालाई एकदमै उनीहरूले भयङ्कर राम्रो काम गर्यो है, एकदम राम्रो काम गरेर म सबैजना सुकुना थानाहरूलाई एकदमै thank you भन्न चाहन्छु कि उनीहरूले छिटोभन्दा छिटो यो केसको चाहिँ अब जो प्राइम सस्पेक्ट हो उसलाई चाहिँ यति छिटो दिनभरिमा चाहिँ उसले निकाल्यो। So I am grateful with Sukuna थाना।
मतलब यहाँनिर एकजनाको मात्रै इन्भल्भमेन्ट छ भन्ने चाहिँ तपाईँहरूको परिवार पक्षले कसरी हेर्नुपर्छ? एकजना मात्रै उसले त
होइन, अब त्यो चाहिँ के हो अब त्यो त अहिले हामी भन्नु सक्दैन, पुलिसले आफ्नो काम गरिरहेको छ, अझै इन्भेस्टिगेसन हुन्छ। हामीले पनि डल्लै पाएको छुइनँ खबर, तर I hope यसको डल्लै खबर पनि हामी पाउँछौँ। अहिले रिमान्डमा लिइरहेको छ, हेरौँ अब के भन्छ अब यसको लागि चाहिँ।